चाहिँ हामी सुकुटेतिर लाग्ने भनेको छौँ। अहिले चाहिँ अब ठ्याक्कै हाम्रो 11:30।
है। चाहिँ एक लट ड्रोन उडाइरहेछ ल मोबाइलले चाहिँ।
अहिले चाहिँ हामी यो सागाको राम्रो मूर्तिको एउटा सर्ट लिन आँटेको छौँ। एन्ड अब त्यो सर्ट चाहिँ म यो भिडियोमा पनि हाल्ने वाला छु, हेर्नु होला है त।
ल।
अन्त साथीहरूलाई कुर्न पर्ने भएर हामी चाहिँ लाखा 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 हामी चाहिँ यसरी यहाँ यसरी उहरू अङ्गुरहरू हेर्दै हामी हिँडिरहेको छौँ होइन।
बसिरहेको छौँ।
अनि उनीहरू चाहिँ कतिखेर आउने हामीलाई पनि थाहा छैन। हामी अझ बस्दै ड्रोन उडाउँदै बस्दै ड्रोन उडाउँदै आइरहेको मान्छेलाई पनि भेट्नु हुँदैन। साइकल चढा भन्दा पनि डेन्जर चलाएको केटाहरूले। अब साइकल चलाउनु पर्ने तिनीहरूलाई, तर बिस्तारै आइरहेको छन् केटा, ठिकै छ, राम्रोसँग आउनुपर्छ। अनि हामी
तर पनि उनीहरू बिस्तारै आयो, तर पनि रिसाइरहन् है।
रिसाइरहनु, उनीहरू बिस्तारै आउने उनीहरू, अनि हामीसँग रिसाउने है।
ल अब
त्यस्तो छ गाइजहरू है। अनि ड्रोन सट अलिअलि चाहिँ तपाईँहरू देखाएकै छु मैले, अनि माया गरिदिनु होला। अब अझै पनि बाँकी छ, अझै पनि बाँकी छ।
अझै नै देखाउने छु।
हामी अहिले पनौती रेस्ट गर्ने कुराहरू छ, हामी चाहिँ रेस्ट गरिरहेको छौँ। साथीहरू आउँछन्, अनि त्यसपछि हामीबाट जान्छ। त्यो प्यारा प्यारा मुटुहरू, हामी चाहिँ अहिले ठ्याक्क बस स्टप
बस स्टेसन बनेपामा आइपुग्यौँ,
बनेपाको स्टेसनमा आएर बसेछौँ। अब यहाँ चाहिँ हाम्रो साथीहरू आउने क्रम जारी नै छ होइन, कुरिने चाहिँ 10 मिनट भइसक्यो, आएका छैनन्।
कुरी नै राखौँ, 10 मिनट भयो।
सायद तिनीहरू त उता जाममा पऱ्यो जस्तो लागेको छ, त्यहाँ अलिकति बाटो बिग्रिएको थियो।
अलिकति अफरोड पनि छ त्यहाँ, कारणले गर्दाखेरि ठिकै छ।
अफरोड छ,
धुलो खाएर बसौँला एकछिन होइन। अब के त, अब गाली पनि हामीले खानु छ।
गाली पनि हामीले खानु छ, धुलो पनि हामीले खानु छ।
खोइ देखाउनु त लु।
देखि हेर्ने ल, यहाँ हेर्नु ल, तपाईँको अनुहार हेर्ने हो ल, म लगाइदिन्छु ल, ल हेर्नु, तपाईँको अनुहार देखेँ देखेँ नि यहाँ हेर्नु। ए के राखेँ खै सही छ, खतरा छ है। ल फाइनली आज गाइजहरू भेट्यो होइन।
भेटियो भेटियो, एक सर्ट खाइयो मैले चाहिँ होइन। हामी त्यहाँ तेल जोगाउनलाई सर्टकट बाटो हिँडेको थियौँ, अब के गर्नु, अब यस्तै छ।
तर त्यति गर्दा नि तेल जोगिएन।
रामजी के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ आजको? अब तपाईँलाई गाह्रो भएको छैन?
के हुनु नि, वता बत्तै हामी ढिला भएको भाइ,
ढिला भयो है, यस्तो त रहेछ नि है।
खालि कुदाएर
है सोनजी के भन्न चाहनुहुन्छ?
एकदम रमाइलो भइरहेछ होइन।
रमाइलो भइरहेछ नि कमल सर?
एकदम रमाइलो भइरहेछ, कुदा कुद छ है।
कुरा
गाडीमा भएको भए अझै रमाइलो हुन्थ्यो।
धेरै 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 ठिकै छ। ल छोरो वाह
ल म एकछिन चस्मा लगाएर
उसले चस्मा लगायो है।
ठिकै छ, रमाइलो छ, बाटो बन्दै रहेछ, धुलो त्यस्तै छ।
अघि घटाकुचुक भयो।
अब कोही अगाडि भयो कोही पछाडि भयो, सँगै आउनु पाइएन, लगभग फाइनली भेट भयो, त्यही हो, अब इन्जोय हुन्छ।
ल ल जियो बस ल के छ अनि ठिक छ नि?
ठिक छ, रमाइलो छ, बाटो राम्रो छ, सँगसँगै जानुपर्छ, रमाइलो हुन्छ।
ल रमाइलो छ है। ल ओके ओके ओके। सो हामी चाहिँ अहिले सबैजना भेटिसकेका छौँ।
धुलै धुलो भयो र यहाँ।
अब यहाँबाट हामी अब कति घन्टा लाग्छ थाहा छैन। ल ल गाइस, अब चाहिँ हामी तपाईँलाई बाटोहरू सर्दै। ल bye bye guys.
Bye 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 bye. सबैको हान्नुहुन्थ्यो,
ल यहाँ गाइजहरू चाहिँ यहाँ भिडियो भएन भनेर अति नै रिसाइरहेछन् होइन।
धुलो त धुलो थियो।
मैले चाहिँ यहाँ ठ्याक्क ल भिडियो लेख्दैछु, केटाहरू बल्ल फाइनली भेट भएको छ।
के छ अनि हामी पानी सानी खाने हो र?
ल अब
मेरो पनि
धेरै नै गर्मी छ भनौँ है, अब अहिले मौसम यस्तै छ। ल हामी चाहिँ अब बनेपा चोकबाट चाहिँ अब हामी अगाडि लाग्यौँ है त।
यस्तो हुन्छ।
अब हामी चाहिँ वहाँ गइसकेपछि फेरि क्लिपहरू लेखि निकाल्छु, टेन्सन छैन। हाम्रो राइडरहरू चाहिँ यहाँनिर हुनुहुन्छ र यहाँ हुनुहुन्छ हेमन्त पछाडि बस्दै हुनुहुन्छ। ल है गाइजहरू, ल ल हामी चाहिँ अहिले चाहिँ धुलीखेलबाट अगाडि लागेको छौँ। बाटो चाहिँ अलिकति अफरोड छ यहाँबाट 3 किलोमिटर जति चाहिँ, त्यसपछि चाहिँ हामी पिचवाला बाटोमा चाहिँ लाग्छौँ है त। बाटो बन्ने क्रम जारी नै छ क्या, अति नै धुलो छ।
के काभ्रे बनेपा हो। अनि हाम्रो यहाँ गर्दनजी हुनुहुन्छ यता साइडमा, टक्क लगाएर
यो बाँसगाडो हो जोइका
छाडीको गर्दन यस्तो पुचुक्क परेको छ उसको चाहिँ।
ठौरीका
अनि अरू सबैको चाहिँ ठिकै छ गर्दन।
कमलजी।
हाम्रो कमलजी, उहाँ कमलजी
ड्रोन उडाइदिउँ कि भनेर हामी चाहिँ यहाँ सबैजना ल ड्रोन उडाउने कार्यक्रममा छौँ है गाइस।
उकिल राजले ड्रोन उडाउँदैछ हाम्रो उकिल राजले।
ल अब ठिकै छ, अलिकति त्यो चराहरूले डिस्टर्ब गर्न सक्छ, त्यसलाई चाहिँ अलिकति हेर। ल हामी चाहिँ अहिले धुलीखेलमा ठ्याक्क आइपुग्यौँ है गाइस। अब चाहिँ हामी चाहिँ ड्रोन।
अहिले दोलालघाट पुल आइपुग्यो। अब फेरि यहाँबाट चाहिँ राइट गरिसक्यो है त। ल।
अब हामी सुकुटे बिच पुग्न लगभग 2 किलोमिटर रहेको छ। हामी दुईजना छौँ। अनि अब अरू साथीहरू चाहिँ अगाडि गइसके, हामी दुईजना चाहिँ छौँ। अब एकछिनमा हामी पुग्छौँ। अबको हाम्रो यात्रा भनेको सुकुटे बिच 2 किलोमिटर बाँकी रहेको छ गाइज। ल फेरि भेटौँला। जीवनमा हरेक पल, हरेक समय, हरेक क्षणमा सुख दुःख बराबर हुन्छ, तर हामीले हरेक दुःखलाई हामी छिचोल्दै सुख खोज्ने प्रयास गर्नुपर्छ। यो पल भनेको निकै रमणीय, निकै मार्मिक हुन्छ, किनभने हामी बिए फोर्थ इयरको साथीहरू को लास्ट इयर फोर्थ इयर हो। त्यही भएर हामी अब यो त्यसपछि मानिस हामी साथीहरू कोही कता कोही कता हुनसक्छ। यो क्षण चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि जीवनभर रहिरहन्छ। त्यही भएर हामी क्लासको साथीहरू सबै मिलेर यो सुकुटे बिच गइरहेका छौँ। जो जता भए पनि, जहाँ गए पनि भोलिको दिनमा सबैजना यो भिडियोको मार्फत, यो बिताएको समयको मार्फत चाहिँ के हुनसक्छ भन्दाखेरि त्यो क्षणहरू सम्झिन सक्छौँ हामीले, त्यो पलहरू दिमागमा आउँछ अनि खुसी हुन्छ मानिसहरू। भोलिको दिनमा मान्छे अन्त जाला, आफ्नो दुःख सुख अन्तै गर्ला, अर्को भेटघाट होला नहोला। त्यही हो गाइज। अब सबैले समयअनुसार सबै चेन्ज पनि हुनुपर्छ, समयअनुसार परिस्थिति अनुसार सबैजना रमाइलो पनि गर्नुपर्छ। त्यही हो। ल यो चाहिँ हाम्रो ल ओ ल। हेलो गाइज, हाम्रो गोर्धन चाहिँ आउँदै हुनुहुन्छ पछाडि टक्क लगाएर। उहाँ अहिले
घुमिरहेको छौँ, 4-5 घन्टा भइसक्यो।
घुम्या घुमैछौँ तल र माथि।
तल र माथि होइन, तर राम्रो रहेछ ठाउँ चाहिँ, दामी भएको।
दामी छ,
के गनायो कि जङ्गल गनायो कि
बनाएको त्यस्तै छ। ल गर्दन हाई गर। ल हामी सुकुटे बिच आइपुग्यौँ साथीहरू। यहाँ साथीहरू छन्।
सो हेलो गाइज, हामी चाहिँ अहिले ट्याक्कै सुकुटी बिच आइसकेको छौँ, रिसोर्टमा आइसक्यौँ।
रिसोर्टमा आइपुगेका छौँ हामी,
अब बाइक साइक राखेर
भित्र छिरिसक्यौँ हामी। अब रमाइलो हुन्छ।
अब रमाइलो हुन्छ।
भ्लगर उही हो, म बोलेर रिसाइरहेको, म बोलिनँ ल।
अब के छ भिन्जी?
ठिक छ, अहिले चाहिँ मेरो चित्त बुझ्यो होइन, दिल खुस भयो होइन।
अब खुसी छ ऊ फेरि, अब ऊ रुन चाहिँ नसके अब।
अब यहाँ पुरै लाइटिङ साइटिङ भइसकेपछि यताउता सबै हुन्छ होइन।
अँ ल अनि खुसी हो नि एकदम?
त्यो फाइनल्ली ठिक छ। अब यहाँ अब दन्काइहाल्नु ठिक छ।
अब खुसी मजाले खुसी।
ल अनि हामीलाई ल्याउनु चाहिँ उहाँ नै हो होइन।
अब दिल खुस।
हेलो भनिदिनुहोस्, how are you?
हेलो, Fine.
ल ठिक छ।
ल ठिक छ। कता हो
खोइ खोइ अरू केटाहरू खोइ, अरू
हजुर
खोइ दर्शन गर बब्बाल है
यार? ल यार पिङ खेल्न है, रमाइलो हुन्छ र।
यहाँ पिङ खेल्न
दामी छ।
भनेर त केही नकाम। अहिले त्यहाँ बेलुका आयो भने यहाँ कति रमाइलो हुन्छ।
उता हेर नि, उता हाततिर हेर्दै
पानी बनाइदियो
अब यहाँ पौडी खेल्ने हो।
उसलाई
ल हेर हेर हेर
अँ बवाल छ है, बवाल छ। ल ल ल
यो
साइडमा
यसै
है,
मलाई 21,000 पेमेन्ट गर्दैन सर।
बाटो हो नि, जसले पनि चाहियो।
दुख्छ होइन, यहाँ छिर्दा छिर्दै त्यतैतिर भयो भने ठिक हुन्छ।
अँ एकदम राम्रो ठाउँमा राख्छु ल। अनि के हो तिम्रो नाम?
हामीलाई चाहिँ
मेरो त स्वस्तिका श्रेष्ठ।
स्वस्तिका स्वस्ति।
स्वस्तिका श्रेष्ठ हो उहाँ, उहाँले हामीलाई धेरै हेल्प गर्नुहुन्छ अहिले।
ए अनि हो, राम्रो हेल्प गर ल।
हेर्दै जानुहोस् ल।
अन्त यति भएपछि हामीलाई पनि राम्रो भयो नि त होइन।
ल इन्भाइरोमेन्ट पनि बनिसक्यो होइन।
इन्भाइरोमेन्ट पनि बनिसक्यो। अब चाहिँ हामी टक्कर टेन्टमा गएर बस्छौँ।
ल हामी हाम्रो गृहस्थलमा जाँदैछौँ।
अब यस
उहाँ चारजना कहाँ, यहाँ यस्तो कहाँ।
खाना खान आँटेको छौँ होइन है। अब हामी चाहिँ यहाँ यसरी खाना खान लागेको छौँ। अनि टक्क लगाएर यहाँ चाहिँ रामजी के छ हेमन्त? ए आफै हो, ठिक छ ल।
एउटा लिने छ
कहाँ जानु तपाईँहरू कहाँसम्म?
एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, एकजना अगाडि।
एउटा त ल धन्यवाद।
म
मकै खाने हो नि त अब। ल सो हामी चाहिँ यस्तो लिएर हिँडिसकेको छौँ होइन। अनि यहाँ चाहिँ आफै उसैले हालिदिने सबै, अनि यो दुइटा हालिदिनु भने एउटा मात्रै मिल्छ अरे, एउटा मात्रै खानुपर्ने भइरहेको छ होइन। अनि यो चाहिँ यस्तो यस्तो भइरहेको छ। अनि त्यो नानी चाहिँ मलाई त्यस्तो हाँसिरहेको छ है, किन हाँस्यो? अब टक्क हामी यहाँ बस्ने गाइस, सबैजना आउनुहुन्छ होइन। अनि टक्क लगाएर हामी खाने हो होइन। ल आउनु, एउटा सर आउनुभयो, बिन्जी आउनुभयो,
ल
सब
फेरि छोरो
अब फाइनली यति भोक लाग्यो कि यति खाइन्छ कि होइन, यस्तो भोक लागेको बेला परेको कि।
ल यता देखाइदेऊ त। यो फेरि यो के हो, यो पेन्डुलम जस्तो
ल
के अरे
यो के अरे के भन्छ यसलाई,
आलु।
आलु हो। कुरो आयो नि त अहिले।
यो अन्तबाट छिर्ने बाटो भए चाहिँ अलिक छिटो पुगिन्छ क्या रुममा।
धेरै लामो है।
यो दुनियाँ देखाएर हिँड्नु पर्छ।
ठिक छ, अब हामी चाहिँ यहाँबाट गएर आफ्नै रुममा गएर चट्ट लाएर होइन बुझ्नुहोस् होला आफै आफै।
यो त अहिले त खाली भइहाल्छ नि त यार।
अब त गाह्रो भएर
बिस्तारै है केटा, यहाँ बाल्नमा मात्रै लड लाग्नु,
के हो अरविन्दजी,
बाल्लामा लड्न सकिन्छ अलिकति बिस्तारै राम्रो धेरै होइन। अहिले हामी बल सल पुरै के के खेल्न पर्छ खेलौँला होइन।
हामी चाहिँ यता ट्रेनमा सुत्छौँ अरे होइन।
Mission success,
हामीलाई चाहिँ मिसन हो तिम्रो यो ल
mission mission.
21 र 22 हो होइन?
तिमीहरू आउनु नआउने।
हामी चाहिँ स्विमिङको लागि जाँदैछौँ। ल हान्ने कि स्विमिङ हान्ने कि यहाँ स्विमिङ आउँदैछ। हेर्नुहोस् यस्तो स्विमिङ हानिन्छ कि केटाहरूलाई। पुग्नु पुग्नु लागिसकेको छौँ हामी स्विमिङ कि।
हो र खोइ म यता छु त।
त्यहाँ यस्तो हानिन्छ कि जाडोले त्यसै होस्।
एकचोटि हान्नु लागिन हो होइन। म अहिले कसरी थाहा छ तातो आउने कि चिसो आउने हो?
तातो हो माथि माथि लाम्बाले केटा है, मेरो साइको हाम्फाले है त।
कति कति फिट हो यो?
फिट के होला र त्यो?
गहिरो गहिरो कता कति
फिट छ यो।
पुजारी हाम्फाले पुजारीले गर।
ए कति गएर छ गएर छ।
कति कति छ?
फाइनली गाइजहरू ल हामी चाहिँ रिसोर्टमा छौँ होइन। केटाहरूले चाहिँ स्विमिङ गरिसके, अब चाहिँ हाम्रो स्न्याक पुरै सकिसक्यो। ल मेरो केटाहरूले चाहिँ यहाँनिर कहिले स्विमिङ गरेको थिएनन्, आज चाहिँ मैले यस्तो ठाउँमा ल्याइदिएँ है। फाइनली उनीहरू पनि ह्याप्पी छन्। खासमा यिनीहरू चाहिँ अर्कै रिसोर्टमा बसौँ यताउता भन्दै थिए होइन। अब सुकुटेमा आइसकेपछि अलिकति इन्भाइरोमेन्ट पनि राम्रो भएको यताउता त हेर्नु पऱ्यो नि होइन गाइज। त्यो भए हिसाबले चाहिँ हामी अहिले सुकुटे बिचको बिच सबैभन्दा ठुलो क्षेत्रफलमा रहेको सुकुटे बिचमा छौँ।
ल यता हाई गाइस, कसलाई दिला हाई म
यहाँ गाइजहरूले चाहिँ यहाँ मस्त खेलिरहेछन्। ल इन्जोय your time है गाइजहरू। जे छ ठिक छ आजको माहौल चाहिँ। बी ह्याप्पी है गाइजहरू, बी ह्याप्पी, बी ह्याप्पी। अँ फर्ममा हो पुरै। ल दिइहाल ल ल भयो। ए ल हजुर केटाहरू खेल्दैछन्। खै सुमनजी ल यस्तो पाराले त यहाँ बसेर त भएन नि।
ल ल
Hello guys,
It's time for swimming pool. पुरा हामी स्विमिङ हान्न छौँ।
हामी चाहिँ अहिले सुकुटे बिच छौँ। अहिले चाहिँ हामी स्विमिङमा।
ओके।
ल गर्दन गर्दन यता। गर्दा खाक्रा। ऊ पौडी खेल्न जान्दैन, त्यही भएर अब माछामारीबाट चल्छ अरे, त्यही भएर तल बसेको छ मेरो गर्दन।
यो चाहिँ हाम्रो पुजारी हो होइन।